एमसीसी पास हुँदाखेरि धरधरी रुनुभएको थियो, एकदमै मिडियामा देखे।
देख्नुभयो तपाईँले?
तर हिजो अस्ति नै अमेरिकाको सेनाको एरोप्लेन यहाँ ल्यान्ड भयो।
यहीँ माथिबाट गयो अरे, हिजो हामी कार्यक्रममा थियौँ, यहीँ माथिबाट। मैले पहिले भनेको थिएँ नि,
नेकपा माओवादी केन्द्र एउटा गीतले 16 मिनटको गीतले थरथरी काँपेर देश नै तहस नहस भुइँचालो नै गयो जस्तो।
भुइँचालो नै भुइँचालो आयो, भुइँचालो आयो सहेलजी। हिजो 2045 सालमा कोरियालाई चामल पठाउँथ्यौँ हामी सहेलजी, अमेरिकालाई लत्ता कपडा पठाउँथ्यौँ, जर्मनीलाई कार्पेट पठाउँथ्यौँ, विभिन्न अरू देशमा हामी खाद्यान्न पठाउँथ्यौँ। आज देशको अवस्था के छ? यस्तैले गरेर यो देश यस्तो भएको होइन, मागेर चलाउने देश। हेर्नुहोस् त, हामी आफै बनाउँछौँ होइन कि? गगन थापालाई एउटा मात्र मेरो प्रश्न छ, संसारमा अहिलेसम्म मागेर कुन चाहिँ देश धनी भएको छ गगनजी? एकचोटि भनिदिनु होला जनतालाई। जनता धेरै सुन्न चाहन्छन्, तपाईँले बोलेको कुरा धेरै सुन्यो। हावा हावा कुरा गरेर संसदमा बसेर कानुनमा नभएको कुरा मलाई चारपट्टि मोडेर मेरो नागरिकता खोसेर मलाई डाँडा कटाइयोस् भनेर हावा हावा कुरा गरेर जनतालाई इमोसनल ब्ल्याकमेल गर्न खोजेर तपाईँले अब भोट पाउँछु, अब जनताको साथ पाउँछु भनेर सोच्नुभएको होला। तपाईँको हरेक चिज जनताले नोट गरेर लेखेका छन्, किनभने जनता शिक्षित भएका छन्, बुझ्न सक्ने भएका छन्, तपाईँ को हुनुहुँदो रहेछ भनेर जनताले चिनिसके। हामी लड्दा लड्दै जतिखेर तपाईँको त्यो हामी असुर ग्यास खाइरहेका थियौँ, जतिखेर हामी बुट खाइरहेका थियौँ, जतिखेर हामी तपाईँका पानीका फोहोरा खाइरहेका थियौँ, भित्र कार्यक्रम तपाईँको लाइभ विभिन्न मिडियामा लाइभ आइरहेको थियो। भन्नुहोस् त तपाईँ आफै, हामी कति मान्छे उत्रिन सक्यौँ? हामीले साँच्चीकै रोक्न सक्यौँ त? सकेनौँ नि। यदि कसैले गल्ती गर्छ भने म चुप लागेर बस्दिनँ, म राम्रोलाई स्याबासी गर्न पनि जानेको छु। यदि गल्ती कसैले गर्छ भने सुरुवात हामीबाटै गर्नुपर्छ। मैले हिजो सबैको अगाडि बोलेको होइन। आफ्नो भएको सम्पत्ति त दिनदुखी गरिबलाई बाँडेर खानुपर्छ, दिएर खानुपर्छ। अरूका बुवा आमा पनि बुवा आमा हुन्, अरूका दाजुभाइ पनि दाजुभाइ हुन् भनेर दिन रात नबनिकन खटेर समाजसेवा गरेर हिँडेको मान्छे म अरूको आशमा, अरूको लैलैमा लागेर जे मन लाग्यो त्यही गरेर हिँड्छु होला र? पुरा देखेर बुझेर हामी त्यो ठाउँमा पुगेका हौँ। हामीलाई कसैले ए है त हिँड भनेर खोक्राएर लगेर हामी त्यसरी पार्टी प्रवेश गरेको होइन। 32 वडामा जुन प्रोग्राम हामीले राख्यौँ नि, त्यो सुरुवातको प्रोग्राम हो हाम्रो 32मा धेरै ठाउँमा झड्का पुगेछ। एमसिसीको नाटक तपाईँले देख्नुभयो है, कार्यकर्तालाई भयभरका कार्यकर्तालाई सडकमा उतारेर लट्ठी खान लगाएर, पानीका फोहोरा खान लगाएर हामी एमसिसी कुनै हालतमा पनि यो संशोधन नगरिकन पास गर्दैनौँ भनेका थिए। रोडमा एउटा र भित्र संसदमा तपाईँले देख्नुभयो। अनि अब त्यो पार्टीमा लागेर हुन्छ? जसको आफ्नो बोलीको ठेगान छैन, जसले देशका जनतालाई झुक्काइरहेका छन्, ठगिरहेका छन्, झुट बोलिरहेका छन्, जुन माटोमा जन्मेर, जुन मातृभूमिमा जन्मेर त्यति माथि पुगे, त्यही जनताले उहाँहरूलाई सांसद मन्त्रीदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर सबै बनायो। त्यही जनताहरूमाथि बारम्बार उहाँहरू बोल्नुहुन्छ एउटा र गर्नुहुन्छ एउटा भनेपछि हामी जस्ता बुझेका मान्छे पनि उहाँहरूको पछाडि लागेर के हामी पुच्छर हो उहाँहरूको?
आदरणीय दर्शकबिन नमस्कार, म साहिल केसी। यतिखेर हाम्रो साथमा चर्चित समाजसेवी सुनिल केसी हुनुहुन्छ। उहाँले भर्खरै हिजो मात्रै राजनीतिक यात्रा पनि सुरु गर्नुभएको छ। यी समसामयिक विषयमा विशेष कुराकानी गर्न हाम्रो साथमा जोडिनु भएको छ। हजुरलाई स्वागत छ सुनिल सर।
हस्, धेरै धेरै धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ सर?
ठिकै छु।
पछिल्लो समय तपाईँले राजनीति फोहोर खेल भयो, राजनीति यो प्रति एकदमै वितृष्णा जाग्यो, युवाहरूले यसलाई घृणा गर्न थाले भनिरहँदाखेरि तपाईँ नै राजनीतिमा हाम फाल्नुभयो, यसको के हो उद्देश्य?
कुनै कुराहरूले यति ठुलो झड्का दिँदो रहेछ दिमागमा। विगत धेरै लामो समयदेखिबाट धेरैजनाले हाम्रो पार्टीमा आएर बसिदिनुहोस्, यो दिन्छु भनेर पनि विगत धेरै लामो समयदेखि पनि हामीलाई भनिरहेको हो। किनभने हामी यो समाजमा धेरै समय दिनदेखि गरिबलाई सेवा गरेर विगत 20औँ वर्षदेखिबाट कन्टिन्यू काम गर्दै हिँडेका थियौँ र यिनीहरूको पनि जनसम्पर्क राम्रै होला भनेर धेरैजनाले त्यो सोच्थे। त्यसैले गर्दाखेरि होइन, पार्टीमा लाग्नुभन्दा पनि बरु तपाईँको ती समाजसेवा गरेर हिँड्न र आत्मसन्तुष्टि यसैमा ठिक छ भनेर हामी हिँडिरहेका थियौँ। तर घटनाले एउटा यस्तो मोड लियो कि सहेलजी, जब एमसिसीको लागि बानेश्वरमा हरेक दिन आन्दोलन गरियो, हरेक दिन उपस्थिति भइयो, कहिले तपाईँका पानीका फोहोरा, कहिले लट्ठी, कहिले बुटदेखि लिएर विभिन्न खाइयो पनि, किनभने त्यो मेरो व्यक्तिगतको लागि म लडेको थिइनँ, यो देशको लागि लडेको थिएँ र आन्दोलनमा उपस्थिति हुन्थे र बेलुका घरमा आएर तपाईँको 7 बजे 8 बजेको समाचार न्युज म डेली हेर्थेँ। 7 बजे र 8 बजेको न्युज हेर्दाखेरि अथवा युट्युबमा अथवा फेसबुक लाइभमा अथवा ट्विटरमा जहाँ हेरे पनि यो एमसिसी पास हुनुभन्दा अगाडि 1.5-2 महिनादेखिबाट झन्डै आधी घन्टा 40 मिनट तपाईँको एमसिसीको न्युज बस्थ्यो।
हामी अधिकांश मान्छेलाई एमसीसीको बारेमा थाहा भइसकेको थियो। यो कसैले पढाउनु नि पर्दैन थियो, कसैले बुझाउनु नि पर्दैन थियो, किनभने मिडियामा त्यसरी कन्टिन्यू एमसीसीको कार्यक्रमहरू जहिले पनि आइरहँदाखेरि हामीले के सोचेका थियौँ भने अब धेरै मान्छेहरू सडकमा आउँछन् र यो एमसीसी रोक्छन्, हामीले गरेको जुन काम छ त्यसमा हातेमालो गरेर सबैजनाले साथ दिन्छन् भनेर सोचेका थियौँ, तर त्यो भएन। एमसीसीले धेरै ठुलो पाठ सिकाएर गयो जीवनमा। हामी लड्दा लड्दै जतिखेर तपाईँको त्यो हामी असुर ग्यास खाइरहेका थियौँ, जतिखेर हामी बुट खाइरहेका थियौँ, जतिखेर हामी तपाईँका पानीका फोहोरा खाइरहेका थियौँ, भित्र कार्यक्रम तपाईँको लाइभ विभिन्न मिडियामा लाइभ आइरहेको थियो। भन्नुहोस् त तपाईँ आफै, हामी कति मान्छे उत्रिन सक्यौँ? हामीले साँच्चीकै रोक्न सक्यौँ त? सकेनौँ नि। त्यो हिसाबले गर्दाखेरि भित्र सांसदले पनि रोक्न सकेनन्, जतिजनाले बोले उनीहरूको कुरै सुन्नै भएन। त्यो हिसाबले गर्दाखेरि होइन, अब हामी जनता बुझ्दा बुझ्दै पनि सडकमा आउन नसक्ने, राम्रो मान्छे संसदमा हुँदा पनि नहुने, जसले एमसीसीको लागि चार पाँचजनाले मात्र बोले उनीहरूको कुरा पनि सुनवाई नहुने भइसकेपछि होइन, अब हामी अगाडि बढेर लडेर भिडेर राम्रो मान्छेलाई अगाडि लिएर आएर, किनभने हामी पनि दुई अक्षर पढेका छौँ, बुझेका छौँ, जानेका छौँ। त्यो हिसाबले गर्दाखेरि राम्रो मान्छेहरूलाई जिताएर अगाडि लिएर संसदमा यस्तै सम्झौताहरू कुनै भोलिको दिनमा पनि नआओस्, यदि आइहाल्यो भने पनि राम्रा राम्रा सांसदहरू हामी जस्ता युवाहरू पनि सबैजना छिरेर अगाडि बढेर यस्तो कुराहरूलाई ती पास गर्न सक्ने स्थिति नबनाइकन सांसदले बुलन्द आवाज पनि उठाओस् भनेर हामी खास त्यसरी लागेका हौँ।
सुनिल सर, तपाईँलाई नेता भन्ने कि कार्यकर्ता भन्ने राप्रपाको के भन्दा हुन्छ?
म एउटा तपाईँको हिजो खोलामा थिएँ, सामाजिक काम गर्दै हिँडेको थिएँ, म अहिले नदीमा पसेको हो। नदी भनेपछि त विशाल हुन्छ नि होइन, त्यहाँ धेरै किसिमका मानिसहरू आउँछन्, धेरै धेरै भावनाहरू जोडिने काम हुन्छ। त्यसैले गर्दाखेरि समग्रमा तपाईँलाई म एउटा कुरा यो पनि भनिरहन्छु तपाईँको मिडिया मार्फत, मैले भनेको छैन, म हिजो कार्यक्रममा प्रवेश भइसकेपछि म प्रायः जसो कतै बोलेको पनि छैन र तपाईँकै मिडियाबाट पनि भन्न चाहन्छु, म हिजो जुन काम गरेर हिँडेको छु, हिजो जुन दिनदुखी गरिबलाई सेवा गरेर हिँडेको छु, जसरी क्लबहरूमा लागेर खेलाडीलाई अगाडि बढाएको छु, त्यस्तै काम मलाई पार्टीमा पनि भइदियो हुन्थ्यो भनेर पनि मैले सोच बनाएको छु। एउटा सामाजिक काम गर्ने पाटो हुन्छ नि, किनभने सामाजिक काम त सबैले गर्न पाउँछ, राम्रो काम त सबैले गर्न पाउँछ। त्यसैले गर्दाखेरि यस्तो कामहरू गर्ने पनि एउटा कुनै पनि ठाउँ छ भने म आफूले पनि भनेर त्यो ठाउँ लिएर म त्यसरी नै अगाडि बसेर हिजो जस्तो गरेको त्योभन्दा बृहत रूपले सबैलाई समावेश गरेर सबैलाई अगाडि बढाएर अब त हामीसँग क्लबका दाईहरू, साथीभाइहरूदेखि लिएर भाइहरू, साथीहरू, आमा बुवा, दाजुभाइ, दिदी बहिनीदेखि लिएर सबै जोडिनु भएको छ। त्यसलाई एउटा विशाल हृदयका साथ सबैजनाले ती राम्रो काम गर्नुपर्छ भनेर खास म त्यसरी अगाडि बढेको हो।
अब साँच्चीकै के तपाईँहरू जस्तो युवाहरू, जो जुझारु युवाहरू हुन्छ, जो समाजमा केही गर्छु भनेर छाप छोडिराख्नु भएको छ, छाप दिइराख्नु अनि तपाईँहरूले त्यहाँ गयो भने के हो, तपाईँले ठाउँ दिन्छ होला?
होइन, फेरि हामी अहिले पनि गर्छौँ नि सहेलजी, किन हामी चुप लागेर बस्छौँ होला र? तपाईँ एउटा कुरा सुन्नुहोस् न, एउटा सबैभन्दा ठुलो कुरा म तपाईँलाई भनौँ, म आज जुन ठाउँमा उभिरहेको छु, जुन ठाउँमा पुगेको छु, मेरो आमा बुवाको श्रेयले गर्दा म यो ठाउँसम्म पुगेको हो।
ठाउँ पाउनुहुन्छ तपाईँ, लाग्छ तपाईँलाई?
खाइ नखाइ गरेर, आफ्नो पसिना काटेर, आफ्ना सेवा सुविधा सबै थाँती राखेर, पढाएर हुर्काएर हामीलाई यो ठाउँसम्म पुर्याएका हुन्। अनि हामीले गलत पनि भन्न सक्दैनौँ गलतलाई भने, र सहीलाई सही र गलतलाई गलत भन्न सकेन भने हामी मानिस हो त। तपाईँ हिजो मेरो तपाईँ आफै हुनुहुन्छ त, तपाईँकै अगाडि मैले हिजो कार्यक्रमको स्थलबाट उद्घोष गरेको होइन। यदि कसैले गल्ती गर्छ भने म चुप लागेर बस्दिनँ, म राम्रोलाई स्याबासी गर्न पनि जानेको छु। यदि गल्ती कसैले गर्छ भने सुरुवात हामीबाटै गर्नुपर्छ। मैले हिजो सबैको अगाडि बोलेको होइन।
त्यसो भए पार्टीभित्र पनि विद्रोह हुन्छ, गलत गर्यो।
गलत गऱ्यो भने त्यसको विद्रोह भन्दा पनि यस्तो हो सहेलजी, गल्ती गरिसकेपछि गल्तीको भागीदार त्यो हुनुपर्छ, चाहे म हौँ, चाहे तपाईँ हुनुहोस्, चाहे जोसुकै होस्। गल्ती गरिरहने उसलाई छुट दिइरहन पर्छ भन्ने कतै छ र? हामी त समाजलाई जोडौँ, राम्रो काम गरौँ, देश विकास गरौँ, भएका जनता दुखीलाई अगाडि बढाउँ, जो विदेशमा पलायन भएका छन्, जो खाडी मुलुकमा मर्नको लागि बाध्य भएका छन्, ती मानिसलाई देशमै सृजना गरौँ, राम्रो कामहरू अगाडि बढाउँ भनेर हामी लाग्न खोजेको। तपाईँलाई यो भनिरहँदाखेरि सबैभन्दा ठुलो समाजसेवा भनेको राजनीति हो सहेलजी। हामीले गरेको एउटा छेडीको हामीले धेरै गर्न सक्दैनौँ, धेरै गऱ्यौँ भनेर भनेको पनि छैन। हो, काम गर्दै जाँदाखेरि हिजोको दिन 20 वर्षदेखिबाट कन्टिन्यू हामी काम गर्दै अगाडि बढ्यौँ। मलाई साथ दिने दाईहरू जस्तै उत्तमराज भण्डारी, मैले हिजो त्यो नाम पनि तपाईँलाई बारम्बार मैले बोलेको छु, किनभने हामीले राम्रो मान्छेको साथ पाउँदाखेरि आज हामी समाजसेवी बन्यौँ र भोलि हामी अरूलाई पनि सिकाउँछौँ भनेर हामी पार्टी प्रवेश गरेका हौँ। म आफ्नो भएको सम्पत्ति त दिनदुखी गरिबलाई बाँडेर खानुपर्छ, दिएर खानुपर्छ, अरूका बुवा आमा पनि बुवा आमा हुन्, अरूका दाजुभाइ पनि दाजुभाइ हुन् भनेर दिन रात नबनिकन खटेर समाजसेवा गरेर हिँडेको मान्छे म अरूको आशमा, अरूको लैलैमा लागेर जे मन लाग्यो त्यही गरेर हिँड्छु होला र? गर्दिनँ। त्यो हिसाबले गर्दाखेरि त्यो ठाउँमा गएर राम्रै काम गर्न र सबैभन्दा ठुलो कुरा धेरै अझ बढाएर फराकिलो मनहरू सबै एक ठाउँमा जोडेर हामी राम्रो काम गर्नको लागि खास त्यसरी अगाडि बढेको हो।
अब राप्रपाले युवाहरूलाई कस्तो किसिमको भूमिका देला, तपाईँको जिम्मेवारी के छ पार्टीभित्र, आज खुलाइदिनु पर्यो।
अहिलेसम्म त्यस्तो बृहत रूपमा छलफल भइसकेको छैन सहेलजी। आज सिन्धुलीमा कार्यक्रम थियो, हिजो त्यहाँ कार्यक्रम हुने बित्तिकै तपाईँको इमाडोलमा कार्यक्रम भयो, सबै हतारै हतारमा थिए। हामीलाई पनि उचित ठाउँ, उचित हामीले काम गर्ने, हाम्रो ठाउँ हामीले कतिसम्म काम गर्न सक्छौँ, हाम्रो पनि त मूल्याङ्कन हुन्छ नि। त्यसैले गर्दाखेरि सबै कुरा बुझेर जानेर, नेतृत्व वर्गको पनि सबै कुरा हेरेर बुझेर जानेर, उहाँ एउटा ती राम्रो छवि हुनुहुँदो रहेछ, राष्ट्रलाई के गर्नुपर्छ भनेर अगाडि बढेको मानिस, सबै कुरा देखेर बुझेर हामी त्यो ठाउँमा पुगेका हौँ। हामीलाई कसैले ए है त हिँड भनेर खोक्राएर लगेर हामी त्यसरी पार्टी प्रवेश गरेको होइन।
अब सुनिल केसी जे होस् राजनीतिमा उभियो।
किनभने गलतलाई गलत र सुन्नुहोस् न, गलतलाई गलत र सहीलाई सही भन्न सक्ने हिम्मत छ हामीमा, सबैभन्दा ठुलो कुरा, बुझ्नु भएन? मैले पनि गलत गरेँ भने भन्नु होला प्लिज, तर पछाडि कुरा नकाट्नुहोस्, अगाडि भन्नुहोस्, म सच्चिने मौका पाउँछु। र अरूले गल्ती गर्यो भने पनि म भन्छु, किनभने आज कुन अरू पार्टीमा तपाईँका कार्यकर्ताले आज गलतलाई गलत र सहीलाई सही भनिदिएको भए आज यो देश अवस्थामा पुग्दैन थियो सहेलजी। अनि हामी पनि भोलि तिनीहरूले त्यस्तै गर्ने, हामी पनि त्यस्तै गर्दै हिँड्छौँ होला त। नयाँ परिवर्तन, नयाँ सोच, राम्रा मान्छेलाई अगाडि बढाएर ठाउँ दिएर त्यो त पार्टीले गर्छ, गर्नुपर्छ भनेरै हामी अगाडि बढेका हौँ नि त। त्यो पनि देखिरहेको छ। विभिन्न अरू पनि हामी जस्ता युवाहरूले ठाउँ पाइरहेका छन्, कोहीले कसैले कुन विभाग, कसैले कुन विभाग, कसैले कुन विभाग पाइरहेका छन्। म बाटामा त किन अगाडि बढिसकेको छु, म त यही ठाउँमा जन्मेर हुर्केर धेरै कामहरू गरेर धेरै मानिससँग जनसम्पर्क बढाएर हिँडेको मानिस हो सहेलजी। त्यसैले गर्दाखेरि हामीले काम गर्नको लागि जसरी पनि जसले पनि राम्रो काम गर्ने हो।
सुनिल सर, अब चुनाव नजिकिँदैछ, नेकपा माओवादी एमाले सबै चुनावमा उभिसकेका छन्, अब तपाईँको के छ?
हिजो 32 वडामा जुन प्रोग्राम हामीले राख्यौँ नि, त्यो सुरुवातको प्रोग्राम हो हाम्रो 32मा धेरै ठाउँमा झड्का पुगेछ। धेरै मानिसले मलाई फोन गर्नुभयो, धेरै मान्छेको भलाकुसारी पनि मैले सुनिरहेको छु, म बाटामा पनि मेसेज हरेक कुराहरू आइहाल्छ। अब सुनिलहरू अगाडि बढे है, अब यो क्लबका अरू दाईहरू उत्तमराज भण्डारीहरू अगाडि बढे है, अब हामीलाई धेरै गाह्रो छ है, यी समाजमा भिजेका मान्छे हुन्, यी समाजमा दिनदुखीको आँसु पुछेका मान्छे हुन्, यिनलाई साँच्चीकै मान्छेले मन पराउँछन्, किनभने यिनले बोलेका होइनन्, गरेर हिँडेका छन्। हरेक टाइममा ती भूकम्प भन्नुहोस्, कोरोना भन्नुहोस्, अरू बेला भन्नुहोस्, जतिखेर नि गरेर हिँडेका छन्। हामीमाथि धेरै ठुलो चुनौती थपिएको छ है, हामीले धेरै ठुलो होमवर्क गर्नुपर्छ भनेर अरू पार्टीहरू तयारी गरेर अगाडि बढिरहेको पनि मैले सुनेको छु। त्यो हिसाबले गर्दाखेरि मैले तपाईँलाई बारम्बार भन्नु छु, पिट्ठु फर्काएर भाग्नको लागि राजनीतिमा छिरेको होइन सहेलजी। केही गर्छौँ, अगाडि बढाउँछौँ, देशको मुहारमा कमसेकम एउटा मानव भएर जन्मिसकेपछि कमसेकम आफ्नो भूमिकाबाट कमसेकम केही न केही भए पनि परिवर्तन लिएर आउँछौँ भनेर हामी हिजो सयौँ युवा, तपाईँका होनहार होनहार युवा, क्लब चलाएका, विभिन्न सङ्घ संस्था चलाएका, फुटबल क्लबदेखि लिएर विभिन्न क्लबहरू चलाएर धेरै दिनदेखि गरिबको सेवा गरेर त्यस्ता त्यस्ता हस्तीहरू हिजो हामी पार्टी प्रवेश गरेका हौँ। हामीलाई चाहन्छु नि कसैले पनि नसोचे हुन्छ, हामी सोच, विचार, भिजन र केही गर्छौँ भनेर अगाडि बढेका हौँ। त्यो हिसाबले गर्दाखेरि हामी गर्छौँ, रिजल्ट देखाउँछौँ हामी। किनभने मैले त आफूले जहिले पनि मिडियामा बारम्बार भनेका छौँ, अब बोलेर होइन, अब गरेर देखाउने समय आएको छ। बोल्न त सबैले बोल्छन् सहेलजी, हरेक जनावरदेखि लिएर हरेक पशुपन्छीदेखि लिएर सबैले बोल्छन्, यहाँ बोल्ने ठुलो कुरा होइन। अब हामीलाई काम चाहिएको छ, त्यो काम गर्नको लागि, त्यो ठाउँ बनाउनको लागि र यो देश अगाडि बढाउनको लागि कमसेकम हामीले पनि गर्नुपर्छ है। हामी पनि यो देशको जिम्मेवार नागरिक हो भनेर हामी अगाडि बढेका हौँ। त्यसको लागि जुनै पनि चुनौती, जुनै पनि सम्झौता हामी गरेर देश बनाउने कुरामा सबैसँग हातेमालो गरेर हामी अगाडि बढ्छौँ। तपाईँले त्यो देख्नुहुनेछ। हामीलाई कति मान्छेले साथ दिन्छन् त्यो कुराहरू पनि तपाईँहरूले देख्नुहुनेछ। किनभने फेरि पनि भने हामीले बोलेर होइन, गरेर कमाएका हौँ मानिस।
सुनिल सर, जुन रूपमा भन्ने गरिन्छ नि, तपाईँ पार्टीमा लागिसकेपछि पार्टीको झोले भए, अब तपाईँहरूलाई विश्वास गर्ने आधार रहेन भन्ने युवाहरूलाई के भन्नुहुन्छ?
हो, त्यो चिजबाट उठ्नु पर्यो, गलतलाई गलत भन्न सक्ने हिम्मत राख्नु पर्यो। मैले तपाईँलाई अघि अगाडि भनिनँ, बुवा आमाले पढाएर हुर्काएर दुःख गरेर एउटा शिक्षित मान्छे बनाउने, बुझ्न सक्ने मान्छे बनाउने, अनि अरूले जे भन्यो त्यही त्यही लैलैमा लागेर हिँडेर हुन्छ। तपाईँले गलत गर्नु भने तपाईँको अगाडि सहेलजी मैले भनिदिन सकेँ भने तपाईँ सच्चिनुहुन्छ नि। तपाईँले झन् गलत गर्दै जाने अनि मैले तपाईँले सहेलजी वाह तपाईँले क्या राम्रो काम गर्नुभयो भने तपाईँ त झन् भड्कालोमा पर्नुहुन्छ नि त। सही साथी, सही कार्यकर्ताले गलतलाई कहिले पनि गलत के अरे सही भन्दैन सहेलजी, गलतलाई गलतै भन्न सक्नुपर्छ, सहीलाई सही नै भन्न सक्नुपर्छ। यदि त्यो मर्द हो भने तपाईँले देख्नुहुन्छ, किनभने म काहीँ परको मान्छे होइन, तपाईँको नजिक बसेको छु, देख्नुहुन्छ हरेक कामहरू गरेको तपाईँले देख्नुभएको छ।
अब त्यो आँट आउँछ तपाईँमा? तपाईँमा आँट आउँछ त्यो?
म बोलेर होइन गरेर गर्नुपर्छ भने पनि तपाईँ अघि पछाडि हुनुहुन्छ, तपाईँलाई पनि त्यो कुरा थाहा छ। किनभने म बोल्नेमा विश्वास राख्दै राख्दैन सहेलजी। म विगत धेरै लामो समयदेखिबाट के गरेर हिँड्नुपर्छ भनेर हिँडेको मान्छे हो। म मात्र होइन, मेरा क्लबका दाईहरू, मेरा साथीभाइहरू, मेरा इष्टमित्रहरू, हेर्नुहोस् त, हिजो कतिजना पार्टी प्रवेशमा भए, कति खुसियाली थिए हेर्नुहोस् त। अब हामीले विकल्पसहित हामी अगाडि बढ्नुपर्छ। हामीमा जोस जाँगर धेरै जिम्मेवारीहरू हामीमाथि थपेको छ भनेर युवाहरू कति खुसी भएका छन् हेर्नुहोस् त। अब विकल्प पाएका छन् नि, तर त्यसमा सबैजनाले दुःख गरेर सबैले साथ दिएर, किनभने साँच्चीकै हामीले गरेर राष्ट्र बन्छ भने, साँच्चीकै हामीले गरेर देश बन्छ भने हामीले कतिपय कुराहरू त्याग गर्न सक्नुपर्छ र व्यक्तिगत स्वार्थ त हामीले झन् त्याग्नै पर्छ सहेलजी। यदि राजनीतिमा लागेर हामी अगाडि बढ्छौँ, देश बनाउँछौँ, देश विकास गर्छौँ भनेर अगाडि बढ्यो भने व्यक्तिगत स्वार्थ त्यागेर सबैले अगाडि बढ्न सक्यो भने हाम्रो हातमा धेरै ठुलो रिजल्ट हुनेछ। जुन दिन काम गरिन्छ, काम गरिसकेपछि त्यसको नतिजा पनि राम्रै आउँछ, तर मेहनत गर्नु पर्यो, दुःख गर्नु पर्यो। तपाईँ हेर्दै जानुहोस्, अहिले पनि विभिन्न ठाउँबाट तपाईँहरूको मिडियामा हेर्नुभएछ, देख्नुभएछ, कतिजनाले सुनिलजी तपाईँले जे गर्नुभयो एकदमै राम्रो गर्नुभयो, हामीले यो मिडियामा तपाईँलाई देख्यौँ भने मलाई चिन्नु पनि भएको छैन, मलाई देख्नु पनि भएको छैन, मलाई शुभकामना दिनेमा त कतिजना छन् हेर्नुहोस् त। अहिले फेसबुकभरि विभिन्न ठाउँबाट फोन आएको छ, चिनेको फोन, नजानेको नचिनेको मान्छेले फोन दिएर हामीलाई त्यतिसम्म आशीर्वाद दिनुभएको छ भने चाहिँ हामीले राम्रो काम गर्नु परेन, ती मान्छेको मुहारमा हाँसो ल्याउनु परेन, उहाँहरूको इज्जत राख्नु परेन, पार्टीको इज्जत राख्नु परेन, नेताजीहरूको इज्जत राख्नु परेन। त्यसैले गर्दाखेरि राम्रो काम गर्नको लागि हामी समग्रमा सबैजना एकजुट भएर अगाडि बढेर यो देशमा साँच्चीकै मुहार चेन्ज गर्छौँ। हामी आजका युवा हौँ भनेर हामी अगाडि बढेका छौँ सहेलजी।
सुनिल सर, जुन रूपमा तपाईँहरू युवाहरूको आशाको केन्द्र, अहिलेको जमानामा युवाहरूले राजनीतिबाट एकदमै घृणित, एकदमै तनाव भइरहेको बेला
अब राजनीतिमा आउनुपर्छ अनि के सधैँभरि सुन्नुहोस् न, तनाव भयो भन्ने अनि जहिले पनि पछाडि बस्ने, अगाडि नआउने, एक ठाउँमा नआउने, राम्रो राम्रो मान्छे एक ठाउँमा एकजुट नहुने, अनि यिनीहरूले जसरी त्यो सरकार यिनीहरूले चलाउने अनि भएका युवा जतिलाई त्यो देश विकास गर्ने युवालाई त खाडी मुलुकमा मर्न पठाउने कि रोक्ने भन्नुहोस् न।
होइन, अरू पार्टीहरू देख्नु भएन?
यहाँ त्यही भयो भनेर त हामी राजनीतिमा आएको त। खै त एमसिसीको लागि हामीले त्यत्रो कार्यक्रम गऱ्यौँ, एक दिन छोडेनौँ, 20औं 30औं कार्यक्रममा हामी उपस्थिति भयौँ, एक दिन चुप लागेर बसेनौँ। खै त मान्छे आएको, मान्छेलाई त सबैलाई थाहा थियो एमसिसीको बारेमा। अहिले रिभ्यू लिनुहोस् त, बाटोभरि रिभ्यू लिनुहोस् त, सर एमसिसीको बारेमा के हो तपाईँको धारणा भनेर तपाईँले राख्नुहोस् त। यो एमसिसी लिनै हुँदैन भनेर सबैले भन्छन्, तर त्यो आक्रोश घरमा पोखे, चिया पसलमा पोखे, खै त सडकमा आएको। त्यो हिसाबले गर्दाखेरि हुँदैन रहेछ, कुनै न कुनै विकल्प लिएर, कुनै न कसैको साथ लिएर अगाडि बढ्नुपर्ने रहेछ। किनभने हाम्रो सबैभन्दा ठुलो स्वार्थ भनेको सहेलजी यो देश बनाउने स्वार्थ हो, यो जनताको मुहारमा हाँसो ल्याउने स्वार्थ हो। त्यसैले गर्दाखेरि समग्रमा सबैजना एकजुट हौँ, एक ठाउँमा आउँ, जो गलत गर्ने छ, जो नराम्रो गर्ने छ, जुन ठाउँमा फोहोर छ त्यो फोहोरलाई सफा गर्दै सबैजना हामी राम्रो मान्छे प्रवेश गरेर अगाडि बढाउँ न। सुरुवात त आफूबाट गर्नु पऱ्यो नि त सहेलजी। सधैँभरि कराएर कति भयो कराएको भन्नुहोस् त, सुन्नुहोस् न, होइन कराएको कति भयो भन्नुहोस् त।
होइन सुनिल सर, अरू पार्टीहरूमा किन देख्नु भएन तपाईँले?
मिडियामा बोलेर पनि हामीले गाली गरेका छौँ, आन्दोलनमा गएर पनि गाली गरेका छौँ, भनेका छौँ, कहिले पनि सच्चिँदैन त। अनि विकल्प सोच्नु परेन, अगाडि बढ्नु परेन, राम्रा राम्रा मान्छेहरू एक ठाउँमा आउनु परेन, राष्ट्रको लागि, देशको लागि, माटोको लागि एक ठाउँमा आउनु परेन, त्यसको लागि त एक ठाउँमा आउँ भन्ने खोजेको मैले। जब हामी राम्रो मान्छे एक ठाउँमा आउँछौँ, एकजुट हुन्छौँ भने यी नराम्रो मान्छे त हामी देखेर पन्छिँदै हिँड्छन् नि त। त्यो सन्देश दिने हिसाबले, त्यो धक्का दिने हिसाबले हामी अगाडि बढ्नु पर्यो नि त। हाम्रो पनि कमी कमजोरी छ नि, हामीले स्वीकार्नु पर्दैन। मान्छे हो, गल्ती कमी कमजोरी मान्छेको हुन्छ, तर कसैबाट सिक्दै बुझ्दै सबैजना एक ठाउँमा आउँ, एकजुट आउँ, राम्रो काम गरौँ भनेको हामीले कुनै नराम्रो काम भनेको छ र? जानुस्, तपाईँहरूसँग कुनै क्षमता छ भने, तपाईँहरूसँग हरेक कुरा गर्न सक्ने आँट छ, तपाईँहरूले त्यो काम गर्न सक्नुहुन्छ भने तपाईँहरू हामीभन्दा माथि बसेर काम गर्नुहोस्, तपाईँहरूको पछाडि बसेर हामी काम गर्छौँ, त्यसको लागि पनि हामी पछि पर्दैनौँ। किनभने समग्रमा यो देश बन्नु पर्यो, यो देशको मुहारमा, आम जनताको मुहारमा हाँसो आउनु पर्यो। जो जो खाडी मुलुकमा हिजोको दिनमाथि तपाईँका मर्न गएका छन् ती नागरिकलाई रोक्ने काम गर्नुहोस्, देशमै कल कारखाना उद्योग खोल्नुहोस्, शिक्षा लिनुहोस्, शिक्षालाई अगाडि बढाउनुहोस्, स्वास्थ्यलाई अगाडि बढाउनुहोस्, यही रोजगार खोल्नुहोस्, यही माटोमा उब्जाउ गर्नुहोस्, यही जडीबुटी भएका ठाउँमा देश विदेशमा चिनाएर नेपाल देशलाई चिनाउनुहोस्। हामी त त्यो सोच, त्यो विचार लिएर हिँडेका हौँ। त्यसैले राम्रो मानिसहरू एक ठाउँमा आऊ, एकजुट हौँ भनेर भनेको हामीले के नराम्रो कुरा गरेको हो र? तपाईँहरूको पछाडि बसेर काम गर्नको लागि म तपाईँहरूलाई साथ दिएर, काँधमा काँध मिलाएर, हातमा हात मिलाएर तपाईँहरूको पछाडि बसेर म काम गर्न ठाँ। किनभने मलाई पदभन्दा पनि ठुलो कुरा समग्रमा यो देश बन्नु पर्यो, यो देशको मुहारमा हाँसो आउनु पर्यो। सबैले राम्रो काम गर्नुको लागि यदि सबैजना एकजुट भएर अगाडि आउँछन् भने हामी पछाडि बसेर पनि उहाँहरूलाई सपोर्ट र साथ दिन्छौँ। सहेलजी,
सुनिल सर, तपाईँले यसो भनिरहँदाखेरि अरू पार्टीहरू नेपाली काङ्ग्रेस, माओवादी र एमालेमा तपाईँले यो भविष्य देख्नु भएन? तपाईँ राप्रपामै मात्रै किन प्रवेश गर्नुभयो, यो प्रश्न छ नि।
एमसिसीको नाटक तपाईँले देख्नुभयो है, कार्यकर्तालाई भयभरका कार्यकर्तालाई सडकमा उतारेर, लट्ठी खान लगाएर, पानीका फोहोरा खान लगाएर हामी एमसिसी कुनै हालतमा पनि यो संशोधन नगरिकन पास गर्दैनौँ भनेका थिए। रोडमा एउटा र भित्र संसदमा तपाईँले देख्नुभयो। अनि अब त्यो पार्टीमा लागेर हुन्छ?
जसको आफ्नो बोलीको ठेगान छैन, जसले देशका जनतालाई झुक्काइरहेका छन्, ठगिरहेका छन्, झुट बोलिरहेका छन्, जुन माटोमा जन्मेर, जुन मातृभूमिमा जन्मेर त्यति माथि पुगे, त्यही जनताले उहाँहरूलाई सांसद मन्त्रीदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर सबै बनायो। त्यही जनताहरूमाथि बारम्बार उहाँहरू बोल्नुहुन्छ एउटा र गर्नुहुन्छ एउटा भनेपछि हामी जस्ता बुझेका मान्छे पनि उहाँहरूको पछाडि लागेर के हामी पुच्छर हो उहाँहरूको? हामी त आजको दिनमा केही कुरा छुट्याउन सक्छौँ सहेलजी। त्यसैले गर्दाखेरि सबै कुरा छुट्याएर बुझेर पढेर अहिलेको पार्टीको बारेमा पनि अध्ययन गरेर सबै कुरा जानकार लिएर सबै राम्रा राम्रा मान्छे समाजमा केही गर्न सक्ने मान्छेहरू एकसाथ एक अगाडि बढेर हामी अगाडि बढेका हौँ सहेलजी। त्यसैले गर्दाखेरि त्यो चिज त्यहाँ देखेको भए हामी यसरी पार्टीमा लाग्नै पर्दैन थियो, यसरी हामी समाजसेवा गर्नै पर्दैन थियो। राजनीतिले यिनीहरूले राम्रो काम गरिदिएको भए मेरो काम समाजसेवा गर्ने हो। विगत 20 वर्षदेखिबाट समाजसेवा गरिरहेको छु, मेरो दाईहरूले गरिरहनु भएको छ, मेरो भाइहरूले गरिरहेछ। समाजसेवा त राजनीतिले गर्ने होला नि त, देश विकास गर्ने भनेको त सरकारमा भएका मानिसले गर्ने होला नि त, सुनिल केसीले गर्ने हो? दिनदेखि गरिबको आँसु गएर सुनिल केसीले पुस्ने हो? भूकम्पमा काँधमा चामलका बोरा बोकेर गाउँ गाउँमा सुनिल केसी जाने हो? कोरोनाको टाइममा सबैजना घरमा लुकेर बसेको बेला हामी ती दौडेर गएर दिनदेखि गरिबलाई चामल बाँड्न पर्ने हो? अनि सरकार कहाँ छ त? राज्य कहाँ छ त? तपाईँले अहिले नाम लिएको पार्टी कहाँ छ त? त्यो कतै पनि नदेखिसकेपछि हामी अर्को विकल्पसहित अगाडि बढेका हौँ सहेलजी। मैले बारम्बार भनेको छु, सानो मिस्टेकले गर्दाखेरि आज देश खाल्टोमा जाँदैछ। त्यसैले सबैले सोच्नुहोस्, बुझ्नुहोस्। यस्तो स्वर्ग जस्तो देश भनेर हामी पढ्छौँ, बुझ्छौँ, तर यस्तो स्वर्ग जस्तो देशको नागरिक तपाईँको खाडी मुलुकमा गएर मर्नुपर्छ सहेलजी। योभन्दा ठुलो विडम्बना केही पनि छैन, योभन्दा ठुलो दुःख केही पनि छैन। ती अभिभावकको अगाडि गएर तपाईँहरूले क्यामेरा तेर्साउनुहोस् त के भन्नुहुन्छ? रोएर इन्टरभ्यू दिन सक्नुहुन्न। आज देशका नागरिकको अवस्था यस्तो छ। त्यसैले गर्दाखेरि यो समग्रमा कतै पनि भविष्य नदेखेर जहिले पनि यिनीहरूको काम भनेको झुट मात्र बोल्ने रहेछ। अब आउनु लाग्यो नि चुनाव, अब यिनीहरूको हेर्नुहोस् त, नेपाल यिनीहरूले सिङ्गापुर बनाइदिन्छन्, नेपाल मुखले यिनीहरूले स्विजरल्यान्ड बनाइदिन्छन्। नेपाल बनाइसक्यो यिनीहरूले, अमेरिकाभन्दा पनि अगाडि गइसक्यो, सिङ्गापुरभन्दा पनि अगाडि गइसक्यो नेपाल। तर जानुपर्ने, साँच्चीकै जानुपर्ने थियो, यिनीहरूले कहिले पनि गर्न दिएनन्। यिनीहरू व्यक्ति आफू बने र यिनीहरूले देश बनाउन कहिले पनि चाहेनन्। आफ्ना आसेपासेलाई मात्र नजिक हेरे, आफ्नो व्यक्तिगत स्वार्थले गएर आज देश लगेर यिनीहरूले खाल्टोमा हाले सहेलजी। त्यसैले गर्दाखेरि यिनीहरूको हरेकको विकल्पसहित हामी लड्छौँ, भिड्छौँ, केही गरेर देखाउँछौँ भन्ने त्यो जोस जागर साथ त्यतिसम्म हिम्मत बोकेर हामी राजनीतिमा छिरेको हो सहेलजी। किनभने राजनीतिको काम भनेको के हो, के गर्नुपर्छ, यसले यहाँ भएका मानिसभित्र पार्टीमा आबद्ध भएका मानिसले कस्ता कस्ता काम गर्नुपर्छ, ती सबै कुरा जानकारी लिएर बुझेर हामी अगाडि बढेका हौँ। त्यसैले गर्दाखेरि मैले अघि पनि भने, अहिले पनि भन्छु, होला काम गर्दाखेरि सानोतिनो कमी कमजोरी हाम्रो पनि होला। मैले हिजो पनि भनेको छु, कोहीसँग सिक्दै बुझ्दै र भोलिको दिनमा त्यो गल्ती कमी कमजोरीलाई नदोहोऱ्याइकन हामी अगाडि बढेर राम्रो काम गरेर तपाईँहरूको मिडियामा कभरेज हुने गरेर आज सुनिल केसीजीहरूले यस्तो राम्रो काम गर्नुभयो, आज उत्तमराज भण्डारीहरूले यस्तो राम्रो काम गर्यो भनेर तपाईँहरूको मिडियामा हाइलाइट बन्ने गरेर राम्रो काम देखिने गरेर हामी अगाडि बढेका छौँ सहेलजी।
हजुर सुनिल सर, जुन रूपमा तपाईँ एमसिसी पास हुँदाखेरि धरधरी रुनुभएको थियो एकदमै मिडियामा देखेँ, तर हिजो अस्ति नै अमेरिकाको सेनाको एरोप्लेन यहाँ ल्यान्ड भयो,
देख्नुभयो तपाईँले, यहीँ माथिबाट गएर हिजो हामी कार्यक्रममा थियौँ, यहीँ माथिबाट। मैले पहिल्यै भनेको थिएँ नि, सबैले बोलिरहेका छन्, धेरै ठुलो दुःखको कुरा हो नि।
दुःखको कुरा है,
जब जुन राष्ट्र अगाडि बढ्न सक्दैन, जुन राष्ट्रका नेताहरूले जनताको कुरा सुन्दैन, माटोको कुरा सुन्दैन, मातृभूमिको कुरा सुन्दैन, आमाको कुरा सुन्दैन नि, यस्तै अवस्था आउँछ सहेलजी। जब देश कमजोर हुन्छ, जब राजनीति कमजोर हुन्छ, हरेक कुरामा प्रभाव पार्छ।
देश सकिन लागेको हो। सुन्नुहोस्
हामी अगाडि छौँ नि, हामी बढ्छौँ, हामी सकेसम्म, हामीले जानेसम्म, हामीले बुझेसम्म। यसको मतलब मैले मात्र भनिरहेको छैन, सचेत नागरिक सबैले बोल्नु पर्यो, सबै उठ्नु पर्यो। यी जो जोले देश लगेर खाल्टोमा हालेको छ यिनीहरूलाई चिन्नु पर्यो। जो जोले गल्ती काम गरेका छन् गाउँमा नेताहरूलाई यिनीहरूको भण्डाफोर गर्नु पर्यो, यिनीहरूलाई गाउँ छिर्नको लागि रोक्नु पर्यो। हिजो हामीलाई के भनेर जानुभएको थियो तपाईँहरू र आज के भनेर तपाईँहरू यहाँ भोट माग्न आउनु भनेर जनताले पनि त त्यो अब सोध्नुपर्ने बेला आएको छ नि त, सोध्ने त पर्यो नि त। हामीसँग मत लिने, हामीसँग भोट लिएर जाने, हरेक कुरा हामीले गर्ने अनि हाम्रै विरुद्धमा यिनीहरू काम गर्ने भनेपछि हामीले विकल्प खोज्नु परेन। यिनीहरूको मात्र देश हो यो। हिजोका दिनमा योद्धाहरूले छातीमा गोला बारुद लिएर लडेर आफूसँग भएका घरका घरेलु तपाईँका ती हात हतियार अगाडि बढाएर, चाहे तपाईँका तरबार भन्नुहोस्, चाहे खुकुरी भन्नुहोस्, चाहे भाला भन्नुहोस्, त्यो बोकेर जोगाएको देश आज यिनीहरूले कुन अवस्थामा पुर्याए भन्नुहोस् त। आज हामीलाई माग्ने बनाए, हरेक कुरा मागेर बस्नुपर्छ। पेट्रोलको मात्र भाउ हेर्नुहोस् त कतिचोटि बढ्यो, 9 चोटि कि 10 चोटि बढ्यो। ग्यासको भाउ हेर्नुहोस्, डिजलको भाउ हेर्नुहोस्, अरू खाद्यान्नको भाउ हेर्नुहोस्। आम जनतासँग जोडिएको कुरा त्यही होइन। तपाईँ स्वास्थ्यको लागि उपचार गर्नको लागि जानुहोस् त बिरामी भएर सरकारी हस्पिटलमा तपाईँको पालो आउँदैन, प्राइभेट हस्पिटलमा तपाईँले पैसा तिर्न सक्नुहुन्न र तपाईँ मर्नुपर्छ। आज अवस्था यस्तो छ सहेलजी। अनि यिनीहरू के को लागि यिनीहरू राजनीति गर्न आएको, के को लागि यिनीहरूलाई अगाडि बढाउने, के को लागि यिनीहरूलाई जिताएर पठाउने? त्यही भएर हामीले साँच्चीकै राम्रो मान्छे छान्ने कि नछान्ने, अब अगाडि बढ्ने कि नबढ्ने? जो राष्ट्र अहिले जति ठाउँमा म पुगिरहेको हुन्छु, अरू विभिन्न राष्ट्रवादी साथीहरू हामी बहिष्कार गर्छौँ, हामी केही पनि गर्दैनौँ, हामी भोटै दिँदैनौँ भन्छु। उहाँहरूले बहिष्कार गरेर फाइदा कसलाई हुन्छ, घाटा कसलाई हुन्छ? कि चुनाव रोकिन्छ? उहाँहरूको बहिष्कारले गर्दा चुनाव रोकिन्छ? वडा अध्यक्ष जो हुन्छ त्यो वडा अध्यक्ष हुनलाई रोकिन्छ? जो मेयर हुन्छ त्यो मेयर हुने रोकिन्छ? त्यसैले गर्दाखेरि समग्रमा जो बहिष्कार गर्ने साथीहरू हुनुहुन्छ, आउनुहोस् अगाडि, अगाडि बसेर हातेमालो गरेर काँधमा काँध हातमा हात मिलाएर हामी एकजुट भएर यिनीहरूलाई जवाब दिनुपर्छ सहेलजी। त्यति नदिएसम्म यिनीहरूले हामीलाई जहिले पनि बारम्बार पेलिरहे, हेपिरहे, थिचिरहे। हामी सधैँभरि यिनीहरू अन्याय गर्ने अनि हामी अन्यायको विरुद्धमा कहिले पनि नबोल्ने, त्यो अन्यायको विरुद्धमा बोल्छौँ, केही गर्छौँ, यो देशको भविष्य अगाडि बढाउनको लागि केही काम गर्छौँ भनेर हामी अगाडि बढेका हौँ।
सुन सर, यो सँगसँगै एउटा अर्को विषय पनि तपाईँलाई थाहा छ, नेकपा माओवादी केन्द्र एउटा गीतले 16 मिनटको गीतले थरथरी काँपेर देश नै तहस नहस भुइँचालो नै गयो जस्तो।
भुइँचालो नै भुइँचालो आयो, भुइँचालो आयो सहेलजी। त्यही त राजनीति अवस्था।
के यथार्थ कुरा बोलेको थियो त्यो गीतले?
एउटा सर्जकले समाजमा जे कुरा घटना घटेको हुन्छ नि, चाहे तपाईँ फिल्म भन्नुहोस्, चाहे तपाईँ कविता भन्नुहोस्, चाहे ठुलो पर्दाको फिल्म भन्नुहोस्, चाहे यस्तै गीत भन्नुहोस्, समाजमा जे घटना भइरहेको छ त्यसलाई नै टिपेर लिएर आएर जस्ताको त्यस्तै उहाँले देखाउनु भएको हो।
यथार्थ कुरा पचाउन सकेन नि त पार्टीले त।
पचाउनु सक्ने हिम्मत राख्नुपर्छ। त्यसबाट नेगेटिभ सोच्ने होइन नि, त्यसबाट पोजिटिभ सोच्ने हो। यदि साँच्चीकै मानव हो भने, यदि साँच्चीकै राजनीति गर्ने हो भने, ओहो हाम्रो अवस्था त यस्तो रहेछ है, हाम्रा अरू कार्यकर्ताको हालत त बिग्रिएर विदेश जानु पर्ने रहेछ, विभिन्न काम गर्नुपर्ने रहेछ, जनताको हालत यो रहेछ, हामीले त केही गर्न सकेका रहेनछौँ, यसबाट हामीले सिक्नुपर्छ ओहो भनेर उहाँहरू त झन् बिउजिन पर्ने। तर हुन त उहाँहरू धेरैजनाले गाली गरेको पनि मैले सुने, तर उहाँहरूले त्यो गाली गर्नुभन्दा अगाडि पहिला एकचोटि सोच्नुपर्ने थियो। उहाँहरूले गाली गरेर त प्रकाश सपुतलाई घाटा भएको छैन नि। हेर्नुहोस् त आज त्यो भ्युज कति गएको छ। मैले सुरुको प्रकाश सपुतको भिडियो हेर्दा एक दुई दिन दुई तिन दिन जस्तो लाग्छ, झन्डै तपाईँको एराउन्ड 5 मिलियन गएको जस्तो लाग्थ्यो मलाई, र 35देखिबाट 37,000 तपाईँको कमेन्ट गएको जस्तो लाग्थ्यो। सरसर्ती सरर मैले हेरेको अधिकांश मान्छेले त्यो कमेन्टमा स्याबासी दिएका छन्, यथार्थ चित्रण गरिएको छ होला। त्यो जुन चाहिँ नि त्यो एउटा देखाइएको छ त्यसमा उहाँहरू हुनुहुन्छ हुनुहुन्न त्यो आफ्नो ठाउँमा छ, तर यथार्थ त यही हो नि त, जनताको हालत त यही हो नि त, जनता विदेश जानको लागि तथार मछार भएर हिँडेको हो नि त। त्यो दुःख त्यो कष्ट जे छ नि उहाँले जस्ताको त्यस्तै समाजमा भएको घटनालाई एउटा आफ्नो गीत मार्फत आम जनतालाई एउटा मेसेज दिने खालले गरेर उहाँले त्यो प्रस्तुत गर्नुभएको जस्तो मलाई लाग्छ।
अब यही गीतले नै माओवादी चुनावमा सकिन्छ भनेर कतिपय आकलन गर्नुभएको छ कतिपयले। के तपाईँ
एउटा मात्र पार्टी होइन, जो जसले देशप्रति गद्दार गरेका छन् ती सबै सकिनुपर्छ, जसले गरेका छन्, एउटा मात्र होइन।
ती सबै सकिनुपर्छ?
अनि सकिनु परेन अनि कि हामी सकिन् त? यिनीहरू 10-12 जनाले सकाएर अनि हामी देश लगेर खाल्टोमा हाल्न पर्ने। अहिले देख्नुभयो, तपाईँ आफैले भने होइन, हिजो एयरप्लेन आयो कि के प्लेन आयो भनेर तपाईँले भन्नुभएको होइन, म त कार्यक्रममा थिएँ। अनि यिनीहरू 10 जनाको म त बकोता हो यो देश, यिनीहरूले जे जे मन लाग्छ त्यही त्यही गर्ने, हामी त्यो चुप लागेर बस्ने। हामी 2 करोड 91 लाखको जनताको देश होइन यो। अनि यिनीहरू 10 जनाले जता घुमाए हामी त्यतै घुम्नुपर्ने, यिनीहरूले जे भन्छन् हामीले त्यही मान्नुपर्ने। साँच्चीकै सचेत नागरिक हामी नबन्ने, एकचोटि साँच्चीकै राष्ट्रको लागि हामी नउठ्ने। कतिसम्म झुटको सहारा लिएर हिँड्छन् के, कतिसम्म झुटको सहारा लिएर हिँड्छन् हेर्नुहोस् त। जनतालाई भिडाउँछन्, लडाउँछन्, त्यहाँभित्र गएर चाहिँ तपाईँको एमसिसी पास गरिदिन्छन्। जनतासँग एउटा बोल्छन् एउटा गर्छन्, जनतालाई एउटा भन्छन् एउटा काम गर्छन्। त्यसैले गर्दाखेरि जो जो होस् त्यही गर्नको लागि नै हामी राजनीतिमा छिरेको सहेलजी। हामी शान्तिनो मुटु लिएर अगाडि बढेको होइन। जो जो नराम्रो काम गर्छन् त्यसलाई हटाउनै पर्ने छ, जो जो राम्रो काम गर्ने छ त्यसलाई अगाडि बढाएर यो देश बनाउने काममा हातेमालो गरेर सबैले साथ दिएर अगाडि बढ्यो भने देशको मुहारमा केही खुसी आउला, केही हाँसो आउला, नत्र यिनीहरूकै हालतमा यो देश छोडिदियो भने भोलि बिहान तपाईँ र म उठ्दाखेरि देश अर्कै भइसक्छ।
सुन्नु सर, तपाईँहरू अब राजनीतिमा छिरिसकेपछि तपाईँहरू पनि जुझारु युवा हुनुहुन्छ, तर पछिल्लो समय नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाले हामीलाई त कसैले हराउन सक्दैन, योचोटि बहुमत आयो भनिसक्नुभयो।
उहाँले त उहाँलाई हराउँछन्, अब जनताले देखाउँछ क्षेत्र नम्बर 4 मा।
तपाईँ पनि काठमाडौँकै हुनुहुन्छ, फेरि
उहाँलाई 4 नम्बर क्षेत्रबाट यदि उठ्नुभयो भने अब जनताले देखाउँछन्। एउटा युवा नेताले संसदमा बसेर युवाहरू हो, हामी यस्तो यस्तो रोजगार खोल्नुपर्छ, बुढापाकाले मात्र ठाउँ ओगटेर बसे, हामी युवाहरू अगाडि बढ्नुपर्छ, यिनीहरूले यस्तो गरे उस्तो गरे, अब हरेक कल कारखाना उद्योग सबै यहाँ खोल्नुपर्छ, भएका रोजगार जो विदेशमा गएका छन् तिनलाई लिएर आएर यहाँ तपाईँका हरेक कल कारखाना उद्योग खोल्नुपर्छ भन्ने पनि ठाउँमा एउटा युवा नेताले, मलाई त नेता युवा नेता भन्न पनि लाज लाग्छ, एउटा युवा नेताले देश मागेर चलाउनु पर्छ भनेपछि हाम्रो शिर कहाँ पुग्यो होला भन्नुहोस् न।
देखाउँछन् त होला त।
आज हिजो 2045 सालमा कोरियालाई चामल पठाउँथ्यौँ हामी सहेलजी, अमेरिकालाई लत्ता कपडा पठाउँथ्यौँ, जर्मनीलाई कार्पेट पठाउँथ्यौँ, विभिन्न अरू देशमा हामी खाद्यान्न पठाउँथ्यौँ। आज देशको अवस्था के छ? यस्तैले गरेर यो देश यस्तो भएको होइन। मागेर चलाउने देश हेर्नुहोस् त, हामी आफै बनाउँछौँ होइन कि? गगन थापालाई एउटा मात्र मेरो प्रश्न छ, संसारमा अहिलेसम्म मागेर कुन चाहिँ देश धनी भएको छ गगनजी? एकचोटि भनिदिनु होला जनतालाई। जनता धेरै सुन्न चाहन्छन्, तपाईँले बोलेको कुरा धेरै सुन्यो। हावा हावा कुरा गरेर संसदमा बसेर कानुनमा नभएको कुरा मलाई चारपट्टि मोडेर मेरो नागरिकता खोसेर मलाई डाँडा कटाइयोस् भनेर हावा हावा कुरा गरेर जनतालाई इमोसनल ब्ल्याकमेल गर्न खोजेर तपाईँले अब भोट पाउँछु, अब जनताको साथ पाउँछु भनेर सोच्नुभएको होला। तपाईँको हरेक चिज जनताले नोट गरेर लेखेका छन्, किनभने जनता शिक्षित भएका छन्, बुझ्न सक्ने भएका छन्, तपाईँ को हुनुहुँदो रहेछ भनेर जनताले चिनिसके।
उहाँले त आइफोनको कुरा गर्नुभएको छ, ठुल्ठुलो कुरा गर्नुभएको छ नि त, थाहा छ नि म प्रधानमन्त्री भयो भने हात हातमा आइफोन भन्ने कुरा पनि आएको थियो।
आइफोन आउँछ कि के आउँछ त्यतिखेर थाहा हुन्छ सहेलजी। यिनीहरू त्यतिखेरसम्म आइफोन बोल्नुसम्म त्यतिखेर सबै ठाउँमा हामीले ओगटिसकेका हुन्छौँ, हामी अगाडि बढिसकेका हुन्छौँ। यिनीहरूलाई कहाँ पुऱ्याउनुपर्छ त्यो हामीलाई थाहा छ क्या, बुझ्नु भएन? त्यो जोस, त्यो आँट, त्यो साथ, आम मानिसको हरेक कुरा बुझेर हामी राजनीतिमा छिरेका हौँ। यस्ता हावाको पछाडि लाएर देश बन्छ कहिले?
पछार्न सक्नुहुन्छ त?
कति स्वास्थ्य मन्त्री भएको होइन त के गर्नुभयो त? त्यत्रो कोरोनाको टाइमको अवस्था देख्नु भएन? त्यो हिम्मत राखेर अगाडि बढ्नु पऱ्यो नि। एकचोटि नहोला, दुईचोटि नहोला, तर प्रयास त गर्नु पऱ्यो नि त सहेलजी। मैले नगरे अर्कोले गर्छ, अर्कोले गर्छ। अहिले राम्रो मान्छे आउनेको कम्पिटिसन हेर्नुहोस् त, 101 देश विदेशमा पढेका होनार होनार व्यक्तिहरू अगाडि बढिरहेका छन्, त्यसरी पार्टीमा प्रवेश गरिरहेका छन्। हामी गर्छौँ, हामी लड्छौँ, हामी देश बनाउँछौँ, हामीसँग भिजन छ, हामीले विदेशमा धेरै कुराहरू सिकेका छौँ भनेर अगाडि युवाहरू आइरहेछन्। के त सानतिनो कुरा हो? हेर्नुहोस् त, हिजो एकै दिनको कार्यक्रममा तपाईँले देख्नु भएन, सयौँ पार्टी प्रवेश, यता सयौँ पार्टी प्रवेश, कि त्यो त्यत्तिकै आएका हुन् काठमाडौँ जस्तो ठाउँमा? यहाँ त तपाईँको मान्छेलाई पहिला मूल्याङ्कन गर्दाखेरि, त्यसलाई मत दिँदाखेरि त्यसको बारेमा पहिला पढ्छन्, बुझ्छन्, युट्युबमा हेर्छन्, यसलाई भोट दिन ठिक छ कि छैन, यसले कतिको झुट बोल्छ, यसले कतिको देश बनाउँछ भनेर सोचेर विचार गरेर आज जनता त्यतिसम्म माथि पुगिसके। त्यसैले गर्दाखेरि यिनीहरूले अब सधैँभरि ढाँटेर छलेर हिजो जस्तो बोल्छौँ आज पनि जनता त्यस्तै हुन्, जनता भेडै हुन् भनेर सोचेका होलान्। जनता धेरै माथि उठिसके। त्यसैले गर्दाखेरि तिमीहरूको हरेकको हिसाब किताब हामीले रेखेर राखेका छौँ। तिमीहरूको विरुद्धमा कसरी अगाडि बढ्नुपर्छ र जनताको साथ कसरी लिनुपर्छ हामीलाई राम्रोसँग थाहा छ सहेलजी। हामीले राम्रो हिसाब किताब गरेका छौँ। त्यत्तिकै चान्चुने मुटु लिएर तपाईँको हामी राजनीतिमा छिरेका होइनौँ। यिनीहरूलाई बढाउनकै लागि, यिनीहरूलाई पन्छाउनकै लागि हामी अगाडि आएका हौँ सहेलजी।
हजुर सुन्नु सर, अब हामी करिब करिब अन्तिम अन्तिममा छौँ। हामीले गऱ्यौँ समसामयिक समग्र विषय र तपाईँको राजनीति भविष्य। अब राजनीतिक भविष्य सुरु त गरिसक्नुभयो, अब यसमा टिक्न सक्नुहुन्छ कि सक्नुहुन्न, प्रश्न त्यो पनि हो।
हेर्नुहोस्, सबैभन्दा ठुलो कुरो भनेको काहीँ गल्ती छ भने, काहीँ गल्ती कमी कमजोरी देखियो भने त्यो मानिसलाई नै स्वयं भनेर तपाईँको गल्ती भनेर भन्ने हो। किनभने त्यस्तो कुरा भन्नको लागि म कहिले पनि हिचकिचाउँदिनँ र मैले पनि गल्ती गरेँ भने सबैले भन्नुहोला। र जो जो छरिएर बस्नुभएको छ, जो जो न्युट्रलमा बस्नुभएको छ, प्लिज सबैजना, हाम्रो कुनै पनि स्वार्थ होइन, समग्रमा यो सबैको देश बनाउने स्वार्थ हो, देशलाई अगाडि बढाउने कुरै हो। त्यसैले गर्दाखेरि देश विकास गर्ने नै हो। त्यसैले सबैजनालाई हातमालो गरेर अगाडि बढेर सबैले राम्रो काम गरेर साँच्चीकै नेपाल संसारभरि चिनाएर, हाम्रो राष्ट्रिय झन्डा संसारभरि चिनाएर, जसरी अरू विकसित देशहरूलाई जसरी संसारभरि चिन्छन् त्यस्तै गरेर आज नेपाललाई पनि चिनाएर हामी अगाडि बढौँ, सबै हातेमालो गरौँ र राजनीतिलाई एउटा तपाईँको कसैले पनि कमाइ खाने भाँडो नबनाऊ। यसबाट शुद्ध विशुद्ध राजनीति भनेको तपाईँको धेरै सबैभन्दा ठुलो समाजसेवा गर्ने ठाउँ हो। त्यो समाजसेवा भरपुर प्रयोग गरेर धेरै दिनदुखी गरिबको मुहारमा हाँसो लिएर आएर समाजसेवा जसरी गर्न सकिन्छ त्यसरी गरेर सबैलाई एकसाथ एकसाथ अगाडि बढेर काँधमा काँध हातमा हात मिलाएर सबैजना एकजुट भएर पनि राजनीतिमा लागेर साँच्चीकै परिवर्तन गर्न सकिन्छ भने हामी सबैजना एक ठाउँमा आएर राजनीतिलाई विशुद्ध एउटा त्यो समाजसेवा गर्ने जस्तो राजनीति भने चाहिँ आहा यस्तो हुँदो रहेछ है राजनीति भनेको, उहाँहरूले देखाउनु भयो है भनेर हामी सबै युवाले एकसाथ भएर एक अगाडि बढेर सबैजनालाई एउटा राजनीतिलाई त्यो विशुद्ध, जसरी अहिले तपाईँले सुरुमा भन्नुभयो राजनीति भनेको एउटा फोहोरी खेल हो, यस्तो हो उस्तो भनेर जताततै यो सुनिरहेको छ, यसलाई एउटा त्यो राम्रो काम गरौँ, राजनीतिबाट राम्रो सन्देश दिने काम गरौँ, राजनीति भनेको यस्तो हो है भनेर सबैप्रति एउटा सन्देश जाने काम सबैजना मिलेर गरौँ भनेर पनि म तपाईँको मिडियाबाट भन्न चाहन्छु।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सुनिल सर।
शैलजी, तपाईँले पनि कहिले एमसिसीको कार्यक्रम कहिले मेरो समाजसेवा गरेको मेरो फिल्डमै आएर रिपोर्टिङ गरिदिने कामदेखि लिएर विभिन्न ठाउँमा जसरी एउटा दाइले पनि ती एउटा राम्रो काम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर जहिले पनि तपाईँले खबरदारी गरिदिनेदेखि लिएर कमी कमजोरी कतै छ भने भनिदिनेदेखि लिएर बारम्बार मलाई अगाडि बढाउन जुन हौसला साथ तपाईँले बारम्बार दिनुभएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद।